सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Everyone, welcome to Extreme Presents Goal Guff. आज हाम्रो यो गोल गफको लास्ट एपिसोड रहेको छ। हिजो वर्ल्ड कप सकेसँगै आज हामी लास्ट एपिसोडको यो सेटमा छौँ र हामीसँग एज युजल देखिरहेको फेस सुशील थापा हुनुहुन्छ र सिद्धार्थजी हुनुहुन्छ दुईजना। आज चाहिँ हामी अन्तिम एपिसोड सुट गर्दैछौँ र आज अहिलेसम्मको, सुशीलजी, यहाँबाटै स्टार्ट गरौँ होइन, अहिलेसम्मको गोल गफको यति एपिसोड सुट गऱ्यौँ, यहाँको एक्सपिरियन्स कस्तो रह्यो, अहिलेसम्मको वर्ल्ड कपको माहौल कस्तो थियो होइन, टिम्सहरूले कस्तो पर्फर्म गरे, आज हामी यसकै कुरा गर्छौँ। बट let's start from goal गफको हुन्छ नि, यति धेरै एपिसोडमा चाहिँ यहाँलाई कस्तो लाग्यो, कस्तो रह्यो एक्सपिरियन्स?
गोल गफको यो सेटमा चाहिँ मैले यो वर्ल्ड कपभरि बिताएको टाइम चाहिँ मेरो लागि पर्सनली भन्ने हो भने चाहिँ एकदमै productive time. As a football fan पक्कै पनि यो फुटबल रिलेटेड कुराहरू गर्न पहिल्यैदेखि मनपर्ने। सो पहिल्यैदेखि यो फुटबल रिलेटेड कुराहरू गर्नलाई एउटा प्लेटफर्म चाहिरहेको बेलामा गोल गफ जस्तो सो आएर मलाई त्यो प्लेटफर्म एउटा प्रोभाइड गरिदिनु भयो। धेरै सोजहरू मैले एज अ होस्ट पनि कन्डक्ट गरेँ होइन यो सोमा। सो पर्सनल्ली त्यो एउटा एक्सपिरियन्स ग्रो गरेको जस्तो पनि लाग्यो मलाई एक एज अ पर्सन पनि। यो पछि मलाई धेरै हेल्प हुने कुरा पनि भयो। प्लस मेन भनेको त यो वर्ल्ड कपको बेलामा फुटबलको कुरा गर्न पाउनु जस्तो खुसीको कुरा कहीँ पनि हुँदैन। सो त्यसको लागि गोल गफ टिम एज अ होल जतिजना पनि इन्भल्भ हुनुहुन्छ सबै टिमको लागि चाहिँ यो अपर्च्युनिटी मलाई प्रोभाइड गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। एकदमै रमाइलो भयो यो वर्ल्ड कप स्प्यानभरि। यो यसपालि 2026को वर्ल्ड कप चाहिँ I think goal गफले गरेर नै अलिकति एक्स्ट्रा लेभलमा गयो मेरो लागि चाहिँ।
ओके, सो सिद्धार्थजी, यहाँ त एभ्री सेटमा नै यहाँको प्रेजेन्स थियो होइन। सो अब सोसियल मिडियामा भिडियो जाँदाखेरि गाली नि खाइन्छ, ताली नि खाइन्छ होइन। सो यहाँको एक्सपिरियन्स कस्तो रह्यो गोल गफमा?
अब मैले सधैँ नै अब गाली खानुको कारण पनि यहाँ रिजनहरू धेरै छ, किनकि अब आफू स्पेनको फ्यान भएपछि स्पेनलाई नै सपोर्ट गरिन्छ जहिले पनि। सुरुमा गइ नै आफूलाई जसले गेमले मन पराएको छ उही टिमलाई सपोर्ट गर्ने। अब त्यो कुरामा गाली खाइन्छ भने ठिकै छ, गाली खाएरै जित्यौँ हामीले। अब जस गेम अब रमाइलो पनि भयो। अब यो सोमा आएर बोल्न पाउँदा भन्दा पनि एज अ मेरो कुरा राख्न पाउनु नै मेरो लागि एउटा ठुलो कुरा हो यो सोमा आएर, किनकि अब एज अ फ्यान भएर अलिकति कुरा राख्न पाउँदा चाहिँ मलाई यो सोमा आएर धेरै खुसी लागेको छ। र जसले मलाई यहाँ सोमा बोलाइदिनु भयो उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो त अब त्यही हो अब।
ओके, सो स्पेन फ्यान हुनुहुन्छ, आज जर्सी नै लगाएर आउनुभएको छ होइन?
होइन, सधैँ लगाएरै आउँछु म, फेरि आज मात्र पनि होइन, फेरि सधैँ लगाएर आउँछु म।
हुन्छ, सो हिजोको गेम चाहिँ कस्तो लाग्यो होइन? अब त दुईवटा ताराको जर्सी आउँदै होला मार्केटमा, त्यो चाहिँ अलिक किन भ्याउनु भएन होला?
होइन, अहिले जर्सी किन्ने अब अहिलेलाई त किन किन्नु नै पऱ्यो र, अब अर्को वर्ल्ड कपमा सोच्ने कुरा हो यो चाहिँ। अब जे होस्, अब तारा आइहाल्यो, अब हामी लगभग दुईवटा तारा पक्का नै, अब पक्कै हो यो भनेपछि अब तेस्रो ताराको थप्नेमा लाग्छौँ। अब अहिलेलाई अब गेम सबले देखिसकेको गेम हो। अब ओभरअल्ली गेमको बारेमा त बोल्न पनि मलाई खासै चाहिएन, किनकि हामीले सजिलै तरिकाले जित्यौँ र गिनिज बुकमा नाम पनि लेखायौँ हाम्रो। अब एक लेभलको पर्फर्मेन्स हामीले दिँदाखेरि राम्रै बलियो टिमलाई नै हामीले डिफेन्डिङ च्याम्पियनलाई नै अब डिफेन्स नै बनाउने हिसाबले उनीहरूलाई डिफेन्समै खेलाइदियौँ।
डिफेन्डिङ
हामी अट्याकिङ गरेको गरे भयो, उनीहरू डिफेन्स गरेको गरे भयो। त्यही हो, ओभरअल्ली गेममा अब जहाँ स्पेन छ त्यहाँ पक्कै जित्छ भन्ने मैले सुरुदेखि नै आएर भनेको थियो। र अहिले म यो सोमा यो अहिले आएर यो स्टेजमा म छु, किनकि आज मेरो स्पेनले जितेको भएर, यदि नजितेको भए आज यहाँ अर्जेन्टिनाको फ्यान हुन्थेँ, तर अब गेममा जितेँ मैले।
ओके, सो 90 मिनट्स प्लस पछि चाहिँ गोल खाएको हो होइन? त्यो गेम हेर्दा चाहिँ हुन्छ नि, अब नर्मल गेम ट्याक्टिकलको त कुरा भइहाल्यो होइन, तर त्यो फन साइड चाहिँ के थियो कि फन साइड त्यो गेम हेर्दा चाहिँ ओ यस्तो गेम हुन्छ नि।
फन साइड त मेरो लागि त्यही मेसी नचल्नु नै मलाई फन लागेको थियो। मैले हिजो पनि भनेको थिएँ, एम्बापेलाई चल्न दिन्न भने हामी मेसीलाई पनि चल्न दिन्न। मैले आउँदाखेरि मैले स्पेनसँग गेम पर्दाखेरि हरेक प्लेयरलाई मैले भनेको थिएँ, रोनाल्डोलाई पनि चल्न दिन्न, यता आएर अब एम्बापेलाई पनि चल्न दिन्नौँ, यता आएर बेल्जियममा लुकाकुलाई पनि चल्न दिन्नौँ, केभेन डी ब्रुइनलाई पनि चल्न दिन्नौँ, अब यहाँ आएर अर्जेन्टिनामा आएर मेसीलाई झन् चल्नै दिन्नौँ भनेको आखिरमा गेमै त्यस्तो भयो। मेसी देखेको भनेको लड्दाखेरि मात्र हो, मेरो लागि चाहिँ त्यस्तो भएको थियो। रातो जर्सीले नै छाएको थियो। गेम सकिँदा पनि प्लेयरहरू रातो, अर्जेन्टिनाको जर्सी, अर्जेन्टिनाको प्लेयरहरू पनि रातो भइसकेको थियो। अब मलाई चाहिँ ओभरअल्ली नै सबै फन लागेको थियो। मेरो लागि त फनै टिम थियो अर्जेन्टिना। अब ओभरअल्ली नै भन्ने नै त्यही हो। अब अहिले जित्यो, खुसी लागेको छ। धेरै बोल्न पनि मन लागेन, जित्यो खुसीको त्यो अब रुइदिउँ कि जस्तो लागिरहेको कि।
सुशील, यहाँले त एनालाइसिस पनि गर्नुहुन्छ होइन, पर्फर्मेन्स एनालाइसिसहरू पनि। हिजोको game of course final World Cup हेरिहालिन्छ, कस्तो रह्यो हिजोको गेम अर्जेन्टिना भर्सेस स्पेनको?
हिजोको गेम पक्कै पनि हामीले आशा गरे अनुसार नै फाइनल भनेपछि दुवै टिम अलिकति सेफ खेल्न खोज्ने नै टिम हुन्छ होइन। सो अर्जेन्टिनाको टिममा चाहिँ अलिकति हिजो अट्याकिङ आउटपुट निकाल्न चाहिँ सम्भव नै भएन। पक्कै पनि हामीले स्ट्याट हेरेर पनि थाहा पाइसक्यौँ त्यो कुराहरू होइन। त्यो चाहिँ अब I think स्पेनको यो टुर्नामेन्टको डिफेन्स मेनली चाहिँ स्पेनको गोलकिपरलाई नै अलिकति क्रेडिट दिनुपर्छ। हिजो जुन फर्स्ट हाफ एन आवरभित्रमै एउटा अर्जेन्टिना मेस्सीकै लागि एउटा एकदमै राम्रो चान्स क्रिएट भएको थियो, तर उनले स्विपर किपरको रोलमा गएर त्यो बल क्लियर गरेर त्यहाँनिर यदि अर्जेन्टिनाले गोल गरेको भए सम्भवतः फाइनलको आउटकम टोटली डिफ्रेन्ट हुन सक्थ्यो। सो त्यो एउटा चान्समा किपर पनि त्यसरी अगाडि आएर किल गर्न सक्नु भनेको त्यो स्पेनको डिफेन्सको युनिट एज अ युनिट कति स्ट्रङ छ भनेर हामीले देखिहाल्यौँ। ओभरअल हिजो भनेको स्पेन कम्प्लिटली डोमिनेटिङ साइडमा थियो। हामीले म्याचको त्यो म्याच ग्राफ हेऱ्यो भने पनि टोटली स्पेनको साइडमा थियो, एक्सेप्ट फ्यु मोमेन्ट्स। सो त्यो चाहिँ I think अर्जेन्टिनाको अट्याकिङ आउटपुटलाई कम्प्लिटली स्पेनले डोमिनेट गर्नु चाहिँ त्यो स्पेनको क्वालिटी भयो। उहाँले भन्नुभएको जस्तै हिजो जुन मेन अर्जेन्टिनाको अट्याकिङ भनेको मेस्सीमा डिपेन्डेन्ट हुन्छ, हिजो मेस्सीलाई नै अलिकति राम्रोसँग काउन्टर गर्न सकेको स्पेनको टिमले त्यो चाहिँ अलिकति राम्रो भयो। र अर्जेन्टिनाको माइन्डसेट हेरेको भए चाहिँ फेरि अर्जेन्टिना चाहिँ अलिकति एक्सटेन्ड गरेर नै गएर पेनाल्टी सुटआउटसम्म लान खोज्ने, specially after that red card चाहिँ पेनाल्टीमा लान खोज्ने खालको माइन्डसेट देखिएको थियो। तर एक गोल स्पेनले निकालिहाल्यो, त्यसपछि त अर्जेन्टिनाको लागि त्यति चान्स पनि भएन विथ 10 म्यान।
ओके, सो अर्जेन्टिनाले चाहिँ अब हामी गेमको कुरा गर्दै आउने हो भने जहिले पनि प्रायः जस्तो मेन गेमहरूमा चाहिँ लास्ट मिनटमा गोल गरेर कमब्याक गरिरहेको थियो होइन। अहिलेसँग भनेर सेमी फाइनलमा पनि त्यस्तै भयो, इङ्ल्यान्डसँग पनि होइन। अनि अगाडि हाम्रो सबै हुन्छ नि गेमहरूमा चाहिँ त्यस्तो भएको थियो। सो हिजो चाहिँ के कुरामा चाहिँ अर्जेन्टिनाको गेम कसो बिग्रेको थियो हुन्छ नि, कहाँनिर चाहिँ अर्जेन्टिना चुक्यो जस्तो लाग्छ?
अर्जेन्टिना हिजो पहिलो कुरा त अर्जेन्टिनाका सेन्टर ब्याक सुरुमै इन्जर्ड भए, लिसान्द्रो मार्टिनेज एकदमै इम्पोर्टेन्ट प्लेयर थिए। सो लिसान्द्रो मार्टिनेज भनेपछि त्यहाँनिर अर्ली चेन्जेसहरू अर्जेन्टिनाले गर्नु परेको हुनाले अलिकति सेटअप बिग्रेको हुनसक्छ। प्लस अब लास्ट मिनटमा भनेको चाहिँ के हुन्छ भने अब फाइनलमा पुग्ने टिमहरू दुवै मेन्टली स्ट्रङ हुन्छन्। मैले हिजोको सोमा पनि भनेको थिएँ, जुन टिमले मेन्टालिटी राम्रो देखाउन सक्छ उसले जित्छ भनेर। सो फाइनल मोमेन्ट्समा आएपछि चाहिँ हिजो चाहिँ स्पेन नै अलिकति मेन्टल्ली स्ट्रङ देखियो, किनभने अर्जेन्टिनाको प्लेयरहरूले कन्टिन्युसली बल अगाडि लग्दै गर्दाखेरि एरर मतलब कन्भर्ट गर्न सकेनन् लास्ट मोमेन्ट भने स्पेनको त्यो डिफेन्सिभ मेन्टालिटी चाहिँ एकदम रिजिड भयो completely. 120 minutes plus extra time कति 5 मिनट थपेको थियो के अरे। सो कम्प्लिटली नै त्यो मेन्टल्ली हिजो चाहिँ म ग्राउन्डमा भन्दा पनि मेन्टल्ली ब्याटल चाहिँ स्पेनले जितेको जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो हिजोको वर्ल्ड कप निकै नै रमाइलो नै भयो भनौँ म, अब let's say ठिकै भयो भनौँ होइन। तर अहिलेसम्म वर्ल्ड कपको यति धेरै गेम आइपुग्यो, यसपालि चाहिँ झन् 48 टिम्स थियो होइन, धेरै टिम भएपछि धेरै ड्रामा हुन्छ होइन। सो यो टुर्नामेन्टमा चाहिँ एकदमै त्यो अनएक्सपेक्टेड लागेको गेम चाहिँ के कुन थियो यहाँहरूलाई? यहाँबाट स्टार्ट गरौँ कि यहाँबाट, जसले गरे नि हुन्छ।
अब मै भनौँ न, अब लागेको त यही अर्जेन्टिना गेम।
ए ओके,
मेरो लागि त सानो टिम थियो, तर यस्तो गर्छ भनेर चाहिँ सोचेको थिइनँ। 90 मिनटसम्म नो सुट अन टार्गेट।
ओके,
अब त्योमा त म अब बोल्नै मिल्दैन, अब नबोलौँ केही पनि। 90 मिनटमा नो सुट अन टार्गेट सक्यो, Only winning vibes.
Winning vibes only. तिमीलाई चाहिँ कुन एकदमै हुन्छ नि गेम एकदम अनएक्सपेक्टेड लागेको थियो?
एकदम ग्रुप स्टेजबाटै हेर्ने भने त एकदम धेरै अपसेटहरू भएको थियो यो टुर्नामेन्टमा, जस्तै स्मल स्मल टिमहरू पनि, मेनली त केप भर्डीको कुरा गर्छौँ, तर अब ग्रुप स्टेजको त्यति वेट नभएको हुनाले मलाई पनि अब हिजोको फाइनल चाहिँ अलिकति सोचेभन्दा अनएक्सपेक्टेड भयो, किनकि फाइनलमा हिजो हामीले वर्ल्ड फुटबलको पण्डितहरूले पनि भनिरहेको थिए यो फाइनल चाहिँ यस्तो वान साइडेड चाहिँ अहिलेसम्म हामीले देखेको छैनौँ, यो वर्ल्ड कपमा एकदमै रेयरली हुने ओकेजन हो वान साइडेड। सो त्यो चाहिँ अलिकति अर्जेन्टिनाको अप्रोच अलिकति विक नै देखेको जस्तो लाग्यो। म अलिकति अर्जेन्टिना टिमबाट हाई एक्सपेक्टेसन्स थियो मेरो त्योभन्दा।
As a defending champion पनि मान्छेलाई।
So as a defending champion पनि।
तर स्पेनसँग पर्दाखेरि सबै टिम विक हुन्छ भनेर बुझ्दा हुन्छ, किनभने हामीले जसलाई उडायौँ दुईवटा फाइनल टिमलाई उडाएको छौँ, डिफेन्डिङ च्याम्पियन र उता फ्रान्स पनि फाइनल परेको हो नि त अर्जेन्टिनासँग 2022 को उठाउने हो भने त्यही दुइटा टिमलाई नै उडाइदिइसकेपछि
ओके। अनि काबो भेर्देले पनि एउटा क्लेम गरेको थियो होइन, हामीले दुईवटा यस्तो टिम फाइनलमा पुग्यो जुन टिमले चाहिँ हुन्छ नि काबो भेर्देलाई चाहिँ हराउन सकेको थिएन। I mean स्पेनसँग पनि ड्र भयो, अर्जेन्टिनासँग पनि होइन। सो यो टुर्नामेन्टमा एकदमै क्याबो भेर्देकै कुरा गर्ने हो भने चाहिँ क्याबो भेर्देको ओभरअल पर्फर्मेन्स कस्तो लाग्यो, first time participating in this tournament?
हामीसँग पहिलो गेम पर्नु नै उनीहरूलाई लक हो। हामीसँग ड्र खेल्यो, यदि दोस्रो गेममा भेट्यो भए नमिठो भेट्थ्यो।
भेटेनौँ। पहिलो गेममा त मैले सुरुमै पनि भन्छु, पिच बुझ्न खेलेको गेम र फर्म बुझ्न खेलेको गेम हो। अहिले केप भाडे कहाँ छ? मलाई त गेम राम्रो लागेको थियो, खुसी लाग्यो। तर अर्जेन्टिना गेममा ड्र भन्दा पनि गेम एक्स्ट्रा टाइमसम्म गएर जितेको थियो। अब त्यो 90 मिनटसम्म त ड्र नै भन्न मिल्छ। तर जस अर्जेन्टिनाले जित्ने भनेको चाहिँ केप भाडेहरूसँग मात्र जस्तो लाग्यो, किनकि यता आएर अब हामीसँगै हार्न पुगे अर्जेन्टिना होइन। अब केप भाडेको गेम ओभरअल नै यतिको पर्फर्मेन्स दिने हो भने उनीहरूले पनि वर्ल्ड कप जित्नलाई धेरै टाइम समय लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ। ओभरअल यतिको गेम खेलेपछि चाहिँ जुन पर्फर्मेन्समा उनीहरूले खेल्यो, मलाई एकदम खुसी लागेको छ केप भर्डेको गेममा।
ओके सुशील।
केप भर्डे मात्रै नभनौँ, अब ओभरअल स्मल टिमहरूले यो वर्ल्ड कपमा एकदमै राम्रो पर्फर्म गरेको छ।
इक्जाम्पलमा डिआर कङ्गोले इङ्ल्यान्डलाई पेलेको जुन लेभलको गेम,
कङ्गो, घाना जस्तो टिमहरू पनि, स्पेसली अब अफ्रिकनको र त्यो साउथ अमेरिकन टिम पनि भयो होइन।
अफ्रिकन नेसन मोरोकोले नेदरल्यान्ड्सलाई हराएको
सो अब मलाई चाहिँ अब स्पेसली केप भर्डेकै कुरा गर्ने हो भने I think उनीहरूको टिम सेलेक्सन प्रोसेस पनि लिङ्कडिनबाट आएको टिम, सो त्यो एकदम unexpected नै हो, यसरी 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 टिम बिल्डअप गरेर।
Yeah, exactly.
सो उनीहरू चाहिँ अब पक्कै पनि वर्ल्ड कप भनेपछि 100% खेल्छन् नै, तर मेनली चाहिँ क्रेडिट चाहिँ केप भर्डेको कोचलाई दिनुपर्छ, बुबिस्टा भन्ने हुनुहुने चाहिँ होइन।
Yes.
हजुर,
सो जुन हिसाबमा उनले टिम बनाए त्यो चाहिँ पक्कै पनि फाइट गर्न लागेको हुन्, किनकि हामी स्पेन अर्जेन्टिना मात्रै कुरा गर्दै गर्दाखेरि उरुग्वेलाई पनि ड्र गरेको हो फेरि।
ड्र गरेको।
सो त्यस्तो हेभी वेट जो चारचोटि वर्ल्ड कप जितिसकेको टिम हामीले कुरा गर्नुपर्दाखेरि, सो त्यसरी हामीले हेभी वेट टिमहरूलाई चाहिँ त्यसरी ड्रमा रोक्नु फर्स्ट टाइम वर्ल्ड कपमा पनि यो चाहिँ एकदम इम्प्रेसिभ।
Exactly.
48 टिम फर्मेटमा एउटा राम्रो साइड चाहिँ यो पनि देखेँ मैले, स्मल टिमहरू माथि आउने चान्स भयो यसरी यो वर्ल्ड कपमा।
तर त्यो गेममा चाहिँ मलाई किपर नै के भाडेको जुन लेभलको एउटा एज एउटा हुन्छ नि, 40 वर्ष होला सायद है, 40 40 वर्षको एजमा अब जेन्जीहरूको जुन बल रोक्छ, अब जेन्जी नै भनौँ न, जेन्जी प्लेयरहरू नै छ नि त स्पेनमा त, जेन्जी प्लेयरहरूको बल रोक्नु नै भनेको अलिकति नेक्स्ट लेभलै भनौँ न अहिलेलाई।
Vozinha. Yeah, 40, 40. तर यो वर्ल्ड कपले चाहिँ एउटा के पनि प्रुभ गरेको छ भने फुटबल मार्केट चाहिँ कति ठुलो रहेछ भन्ने पनि प्रुभ गर्छ क्या। किनभने भोजिन्या हुन्छ नि, अब काबो भर्देको खासै भन्यो भने मैले त नाम पनि सुनेको थिइनँ होइन। अब त्यो नाम नसुनेको टिम फर्स्ट टाइम क्वालिफाई भएर हुन्छ नि 55 lakhs पपुलेसनको होइन कन्ट्री, त्यस्तो पर्फर्मेन्स गरेर, अनि त्यही माथि हामीले भोजिनाको त्यो राइज क्या सोसियल मिडियातिर, अहिले त अब एकदम स्टारै भइसक्यो होइन। मेन अब 2026 वर्ल्ड कपको हाइलाइट चाहिँ हामी भोजिना भन्छौँ होइन। बट हामीले यहाँबाट चाहिँ फुटबल मार्केट कति ठुलो रहेछ, त्यो फुटबल टाइममा चाहिँ मार्केट हुन्छ नि वर्ल्ड कति एक्टिभ रहेको रहेछ भन्ने पनि बुझ्यौँ होइन। What do you think?
यो अहिलेको ग्लोबल स्पोर्टिङ इभेन्टमा सबभन्दा ठुलो इभेन्ट नै यो फिफा वर्ल्ड कप हो। सो यसलाई हामीले यसरी अब प्लस 48 टिम्स बनाएपछि गेम्स धेरै भयो। सो यो इन्कम वाइज मार्केट वाइज त फिफा वर्ल्ड कप अब हामी भनौँ न नेपालकै कुरा गरौँ न, जस्तै नेपालको टिम न वर्ल्ड कपमा पुगेको छ, फिफाले नेपाललाई ब्यान हानिदिएको छ अहिले एन्फालाई, तर नेपालकै टिमको कुरा गर्ने हो भने पनि यो फिफा वर्ल्ड कपले नेपालको कति इन्कम चाहिँ धानिदिएको छ, जस्तै जर्सी पसलहरू कति चलेको छ होइन, कति चाहिँ यो रेस्टुरेन्ट क्याफेहरू कति चलेको छ यो फिफा वर्ल्ड कपले गरेर कतिजना।
यसपालि फर्स्ट टाइम ब्रोडकास्टिङ राइट्स पनि लिएको थियो होइन डिजिओले।
फाइनलमा हामीले फ्रीमा पनि हेर्न पायौँ नेपाल नेटवर्क, नेपाल टेलिभिजन।
सो हाम्रो जस्तो देशले त यति इन्कम जेनेरेट गर्न सक्छ भने यो चाहिँ एकदम वर्ल्ड इकोनोमीको लागि नै एकदम ठुलो इभेन्ट हो यो।
गर्छ।
सो यो I think FIFA world cup धेरै कन्ट्रोभर्सियल पनि भयो हुन त, तर इकोनोमिक वाइज चाहिँ I think यसपालि राम्रो भयो, एकदम सक्सेसफुल नै भयो यो वर्ल्ड कप।
यसमा फेरि यसपालिदेखि हाइड्रेसन ब्रेक अनि त्यसपछि हाफ टाइम सो भनेर पनि एड भयो होइन। अब फुटबल मान्छेहरूले चाहिँ कोहीले चाहिँ अब यसले चाहिँ फुटबलको चार्म मारिरहेको छ भन्छ, बट अब कमर्सियल हिसाबमा हेर्ने हो भने यो हाइड्रेसन ब्रेक र यताउतिले त धेरै नै कमर्सियलाइज त एकदम भएको छ नि त। सो
अब यसमा चाहिँ म सबभन्दा बढी फाइदा यो नेपाल अरू देशलाई भन्दा पनि मलाई प्लेयरलाई भएको जस्तो लाग्छ, किनभने अब प्लेयरहरू यतिसम्म फर्म देखाइसकेको छ कि बिग बिग टिमसँग फर्म देखाउँदाखेरि अब जो टिम जो प्लेयर जुनमा छ त्यो अब प्रिमियर लिगमा खेलिरहेको प्लेयर उनीहरू प्रिमियर लिगमै हुन्छ, तर हामीले अन्डरडग्स देखिरहेको टिमको प्लेयरहरू पनि अब हामीले यता आएर लालिगामा देख्न सक्छौँ या प्रिमियर लिगमा देख्न सक्छौँ या सिरिया लिगमा, उनीहरूको लागि बिग अपर्च्युनिटी भयो नि त यो फिफा वर्ल्ड कप भन्ने बित्तिकै सबै कन्ट्रीमा हेर्ने भयो, उनीहरूलाई जताबाट पनि अब कसरी हुन्छ आफ्नो टिममा लिएर आएर आफ्नो टिम बलियो बनाऊँ भन्ने एउटा क्लबको सोच हुन्छ। त्यही हो। अब यसमा चाहिँ मलाई कम्पनीको मात्र पनि होइन, ओभरअल कन्ट्रीलाई मात्र होइन, प्लेयरलाई पनि धेरै कुरामा फाइदा परेको छ। अब यसमै इक्जाम्पल दिउँ न, अब प्लेयरहरू अब उसलाई भनौँ न, अब हाम्रो अब कसलाई इक्जाम्पल पनि फेरि कस्तो खालको छ नि, यहाँ फेरि प्लेयर फेरि अब कस्तो रुमर्स चाहिँ फेरि ऊ भइसकेको हुन्छ, ट्रान्सफर भइसकेको हुन्छ, अब फेरि त्यो क्लबमा आइसकेको छ, वर्ल्ड कपमा पनि त्यो ट्रान्सफर भइसकेको छ क्या प्लेयरहरू, लाइक नर्मल अब हुन्छ नि एउटा अन्डरडग्स टिमकै प्लेयरहरू लाइक ट्रान्सफर भइसकेको छ क्या लालिगाको लागि, प्रिमियर लिगको लागि, त्यो वर्ल्ड कप खेल्दा खेल्दै उनीहरूले साइन हानिसकेको छ क्या। अब त्यतिसम्म वर्ल्ड कपले जे होस् एउटा मार्केटिङ, जे होस् एउटा प्लेयरलाई चाहिँ बाँच्ने सुविधा चाहिँ एउटा दिएको जस्तो लाग्छ मलाई चाहिँ, एउटा खेल्ने सुविधा दिएको जस्तो लाग्छ मलाई वर्ल्ड कपले चाहिँ। अनुहार देखाउने ठाउँ, एउटा आफ्नो स्किल देखाउने ठाउँ देखाएको छ।
यस, फेरि यो वर्ल्ड कप स्पेसल हुनुको रिजन चाहिँ अब एउटा जेनेरेसनको राइज भइरहेको छ भने अर्को एउटा जेनेरेसनको चाहिँ अब हुन्छ नि यो मेबी लास्ट वर्ल्ड कप हुनसक्छ। जस्तै अब जो मान्छेले देखेर चाहिँ धेरै मान्छे भनौँ न, धेरै मान्छेले चाहिँ फुटबल हेर्न थाले, फुटबललाई त्यो हुन्छ नि इन्सपायर मोटिभेट गर्न थाले होइन, रोनाल्डो, मेसी, नेमार होइन, अब मोड्रिच सबैजना, टोनी क्रुस त यसपालि नै हुनुहुन्थेन होइन, बट हुन्छ नि त्यस्तो त्यस्तो फिगर
इन्सपायर मोटिभेसन भनौँ न, नेमार, लुकाकु, केभन डी ब्रुइना, डिगा भनौँ न, अब ऊ पनि भनौँ, कोटुवा भनौँ,
या त्यही त होइन या, तर त्यो त भइहाल्यो कि, बट यो वर्ल्ड कपदेखि चाहिँ अब रोनाल्डो, मेसी, नेमार नै भनौँ न हाइलाइट्स अनि लुका मोड्रिच होइन, त्यो प्लेयरहरूको चाहिँ अब हुन्छ नि मेबी लास्ट वर्ल्ड कप हुनसक्छ, बट अहिलेसम्म केही अनाउन्समेन्ट त छैन। But on other side we have अब जुड बेलिङ्गम, लमिन यमाल होइन, अब ऊहरू छ नि
एम्बापे, हलान्ड,
कुबार्सी।
कुबार्सीहरू सबैको राइज देखिरहेको छौँ नि त।
कुबार्सी,
सो यसले गर्दा पनि यो वर्ल्ड कप चाहिँ अझ पनि स्पेसल छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
यो वर्ल्ड कप एउटा जेनेरेसनको लागि चाहिँ यो अलिकति लाइक लास्ट वर्ल्ड कप भयो तपाईँले भन्नुभयो जस्तै होइन। स्पेसली अब म आफै पनि अब रोनाल्डोको एकदम ठुलो फ्यान पनि थिएँ होइन। सो पर्सनली यो वर्ल्ड कप रोनाल्डोले जितेको हेर्न त पाइनँ, तर अन्तिम वर्ल्ड कप जुन हिसाबमा रोनाल्डोले खेले त्यस्तोबाट पनि सो अब पक्कै पनि अर्को वर्ल्ड कप खेल्छन् जस्तो हामीको लाग्दैन। प्लस अब म रोनाल्डो फ्यान नै भए पनि हिजो मेसीको पनि लास्ट वर्ल्ड कप गेम नै हो सम्भवतः। सो मेसीले लास्ट वर्ल्ड कप गेममा हिजो मेसी रुँदाखेरि एज अ रोनाल्डो फ्यान पनि अलिकति त्यो हुन्छ नि इन्सपायर गरेको जेनेरेसनमा रोनाल्डो हेर्दै गर्दाखेरि मेसीले पनि धेरै इन्सपायर चाहिँ गरेका छन् हामी सबैलाई। सो यो मेसी, रोनाल्डो, नेमार जति पनि खेलाडीहरू छन् उनीहरूलाई एउटा बिदाई गर्नु भनेको चाहिँ एउटा जेनेरेसन, फुटबल जेनेरेसन नै हामीले एउटा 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 जेनेरेसनबाट अर्को जेनेरेसनमा यो वर्ल्ड कपबाट ह्यान्डओभर गर्दैछौँ पक्कै पनि। सो यो एउटा जेनेरेसनको लागि त ठुलो ठुलो इभेन्ट हो यो, यसपालिको लागि एकदम धेरै नै आश गरेर हेरिएको इभेन्ट हो। अनि अब मैले पर्सनली भन्ने भने रोनाल्डो, मेसी, नेमार र मोड्रिचको पनि सबै पनि म्याच हेर्न खोजेको थिएँ कि, त्यही भएर last match last world cup भएर सो एकदम इमोसनल्ली कनेक्टेड वर्ल्ड कप थियो।
Oh yeah.
अनि तर त्यो भन्दै गर्दाखेरि त्यो ह्यान्डओभर पनि एकदम प्रपर भएको छ फेरि, किनभने त्यही हिसाबको फेरि यङ ट्यालेन्टहरू पनि आइरहेको छन् होइन।
Yes.
अब हामीले भन्ने नै हो भने हालान्ड पनि यसपालि फर्स्ट टाइम वर्ल्ड कप खेल्यो, First टाइमै
Yeah.
7 गोल।
प्रुफ 7 गोल गरिसकेका छन् हालान्डको कुरा।
अनि
जुड बेलिङ्गम गोल्डन बल त पाएनन् तर त्यस्तो कन्टेन्डर एकदम भएर निस्किए। अनि त्यसपछि अब डिजायर डुएको
टप क्लास पर्फर्मेन्स सबैजनाको।
अब
कुरा गर्छौँ, पाउ कुबार्सीको कुरा गर्छौँ।
हजुर,
सो त्यो हिसाबमा यो एउटा एकदमै राम्रो खालको वर्ल्ड कप भएको हामीले देख्न सक्यौँ।
अब यो कुरामा चाहिँ फेरि हामी सबलाई रुवाउनुमै पर्छौँ क्या फेरि। स्पेन अब यता रोनाल्डोको लागि पनि हामीले नै रुवायौँ, उतापट्टि मेसीलाई पनि रुवायौँ, अब सँगसँगै फ्रान्सलाई पनि हामीले एम्बापेको त लास्ट होइन, तर त्यही हो अब ओभरअल नै जे होस् अब यस्तो हो, अब सबजनाले आफ्नो आइडल राखेको छ। अब रोनाल्डोलाई अब एम्बापेले माने जस्तै उता मेसीलाई यमालले माग्छ, नेमारलाई उसले मान्छ, त्यही हो। जे होस् मतलब उनीहरू सकिएको छैन, जे होस् उनीहरूको मतलब अब एजले मात्र उनीहरूलाई रोकिएको हो। क्लबहरूमा त हामीले देख्छौँ, तर उनीहरूलाई पनि हेरेर आएर खेलेको अहिलेको यो जेनजी प्लेयरहरू हुन् मलाई लाग्छ।
यस, यो अब आफ्नो आफ्नो एउटा टिम पिक गरेर उनीहरूलाई सपोर्ट गरेर यो डिबेट गर्नु भनेको एउटा पार्ट अफ गेम नै जस्तो लाग्छ मलाई होइन। यसमा नै छ नि त ब्युटी अफ गेम। अब तपाईँले भनेको जस्तै स्पेन, अब अर्जेन्टिना, पोर्चुगल गर्दाखेरि अब एउटा एउटा प्लेयर पिक गरेर हामीले त्यसमा गर्छौँ, अब त्यो नै एउटा ब्युटी अफ गेम हो होइन। सो यस्तो भन्दै गर्दाखेरि अब यस्तो प्लेयरहरूको चाहिँ अब बिदाईको टाइम भनौँ न, त्यो हामी चाहिँ एकदम लकी जेनेरेसन लाग्छ कि मलाई चाहिँ यस्तो प्लेयरहरूलाई हामीले विटनेस गर्न पायौँ, लाइभ हेर्न पायौँ, लाइभ देख्न पाउँदा चाहिँ हामी चाहिँ एकदमै लकी जेनेरेसन पनि मान्छौँ। र यस्तै अब सबैको कुरा गर्दै गर्दा हामी अब अन्तिम अन्तिममा पनि आइसकेका छौँ होइन। सो अब नेपाली फुटबलको नि कुरा गरौँ। अहिले हामीले वर्ल्ड कप एभ्री फुटबल टुर्नामेन्टमा प्लेयरहरूलाई चोट लागेको होइन, प्लेयरहरू इन्जर्ड भएको देखिरहेका छौँ। बट नेपाली फुटबलमा पनि अहिले आशिष राई प्लेयर हुनुहुन्छ जो चाहिँ अहिले इन्जुरीको कारणले उहाँलाई प्रपर सपोर्ट नपाएको कारणले गर्दा चाहिँ उहाँले सपोर्ट मागिरहनु भएको छ फ्रम नेपाली अडियन्स होइन, अनि जो अब्रोडमा हुनुहुन्छ पनि। सो I think बाहिरको फुटबलहरू त हामी धेरै हेर्छौँ नै, I think we should support Nepali football players पनि। त्यसै कारणले नेपाली फुटबल प्लेयरहरूलाई पनि सपोर्ट गर्नु भन्छु म चाहिँ।
पक्कै पनि अब यो वर्ल्ड कप हेर्दै गर्दाखेरि अब यो नेपाली फुटबल पनि अलिकति अहिले धराशायी स्थितिमै छ होइन। सो यो हामीले वर्ल्ड फुटबल हेर्दै गर्दा नेपाली फुटबल पनि माथि आओस् भन्ने चाहना जहिले पनि हुन्छ। पक्कै पनि आशिष राईको रिकभरीको लागि हामी पनि प्रार्थना गर्छौँ, सम्बन्धित निकायले पनि हेर्नुहोला। अब मलाई लाग्छ हामी अब अन्तिम अन्तिमतिरै छौँ होइन। सो त्यही भएर अन्तिम अन्तिममा चाहिँ मलाई एकचोटि जति पनि प्लेटफर्महरू छ त्यो सबै प्लेटफर्मलाई चाहिँ म एकचोटि धन्यवाद पनि भन्न चाहन्छु।
गिफ्ट दिनु
जस्तै हामी अहिले नेपाल नेटवर्क टेलिभिजनबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ होला, नेपाल नेटवर्क टेलिभिजनले हामीलाई सपोर्ट गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। साथै सुश्री मिडियाले पनि हामीलाई धेरै सपोर्ट गर्नुभएकोमा सुश्री मिडियालाई पनि धेरै धेरै धन्यवाद। साथै हाम्रो जति पनि क्लिपहरू आउँछ त्यो सिडी स्पोर्ट्स नेटवर्क, खेल दृश्य र क्रिकफुट नेपाल यस्तो पेजहरूलाई पनि हाम्रो क्लिपहरू चाहिँ भाइरल पनि भएको छ, कति क्लिपहरू भाइरल भएको छ, कति क्लिपहरू चाहिँ मिडियामा मान्छेमा पुगेको छ भनौँ। सो त्यो सबै क्लिपको लागि चाहिँ ओभरअल यो जति पनि टिम हुनुहुन्छ, यो गोल गफको टिम जतिजना पनि हुनुहुन्छ यहाँ अन क्यामेरा, बिहाइन्ड क्यामेरा होइन, प्रडक्सन टिमदेखि लिएर सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। अब I think हामीसँग एउटा विनर अनाउन्समेन्ट बाँकी छ, त्यो चाहिँ तपाईँले गरिदिनु होला।
यस, अब अफकोर्स स्पेनले वर्ल्ड कप जित्या भएपछि हामीले स्पेनको फ्यानको लागि पनि केही गिफ्ट लिएर आएको छौँ र हाम्रो टाइटल स्पोन्सर एज युजल एक्सट्रिमले गिफ्ट पठाउनु भएको छ हाम्रो स्पेनको फ्यानलाई। सो
धेरै धेरै बधाई छ
धेरै धेरै बधाई छ सिद्धार्थजीलाई।
स्पेनले वर्ल्ड कप जितेको छ, सिद्धार्थजीले एक्सट्रिमको गिफ्ट ह्याम्पर जित्नुभएको छ।
अब वर्ल्ड कप पनि जित्यो, यो पनि जित्दो रहेछ हामीले।
अब उहाँलाई जर्सी पनि छ।
जर्सी पनि छ, यस, स्पेसल।
Special edition.
अनि यो त म लगाउँछु नि।
उहाँले चाहिँ नेपालकै जर्सी पाउनु भएको रहेछ, नेपालको जर्सीमा।
लकी है, लकी।
म त मनदेखि नै नेपाली हो नि त, आफ्नो देश पो नभएर पो गाह्रो भयो त।
कुनै दिन नेपाल पनि वर्ल्ड कपमा हामी देख्न पाऊँ भन्ने आशा गरौँ होइन।
यसमा चाहिँ मैले एउटा कुरा भन्न चाहेँ, कस्तो हो भने अब सधैँ अर्काको दोस्रो देशलाई नै सपोर्ट गर्दाखेरि आफूलाई पनि मन खिन्न हुन्छ। अब यहाँ हाम्रो प्लेयर इन्जर्ड भइरहेर बसिरहेको छ, अब एन्फा पनि ब्यान त्यही मुखमै भँदाखेरि अलिकति दुःख लाग्छ। यो अब नेपालको अहिले फुटबलको हेर्ने हो भने अब जोर्डनसँग खेलेको देश जोर्डन पुगिसक्दाखेरि आफूलाई चाहिँ अलिकति मनमा खान्छ, नेपाल पनि पुगोस् भन्ने लाग्छ। अब त्यही होस्, हामी सबजना मिलेरै अघि बढौँ। अब मेसी रोनाल्डो भने जस्तो पनि अब हामीले पनि किरण चेम्जोङ भन्न पाओस्, मेरो आइडल किरण चेम्जोङ होस्, मेरो आइडल विमल घती मगर होस् या मनिष डाँगी होस् या आयुष खलान हो भन्न पाऊँ हामीले। त्यही हो, म त भन्छु अब हामी सबैजना जसरी आफ्नो अर्को देशलाई सपोर्ट गरिराख्नु भएको छ त्यसरी नै नेपाल फुटबललाई पनि सपोर्ट गर्दै जाउँ। हामी सबैजना नेपाली नै हुन्। अब खालि देशले मात्र अलिकति भन्छ नि, अब टिमले मात्र अलिकति हामी अहिले यहाँ वाद विवादमा आएको छौँ। यहाँ अब कसैले रोनाल्डो भन्छ, कसैले मेसी भन्छ, तर हामी ओभरअल्ली हेर्ने हामी नेपाली नै हुन्। तर नेपाली भएको कारणले चाहिँ मलाई त्यही हो, म भन्छु अब सबैजनालाई जस फुटबल अगाडि बढाइदिउँ, त्यही हो। सबजना
उहाँ स्पेनले जितेर पनि इमोसनल हुनुहुन्थ्यो, एकदम।
म इमोसनल छु, हजुर। म मेरो आफ्नो देश जितेको चाहन्छु कि म हारेको चाहन्न भन्न चाहन्छु।
ओके, यस, अफकोर्स नेपाली भएपछि नेपाली आफ्नो टिम पुगेको त धेरै खुसी लागिहाल्छ। र अन्तिममा फेरि पनि म एक्सट्रिम एनर्जी ड्रिङ्कलाई धेरै नै धन्यवाद दिन चाहन्छु यो सो स्पोन्सर गरिदिनु भएकोमा। हाम्रो एज अ टाइटल स्पोन्सर हुनुहुन्थ्यो Xtreme Energy Drink. Thank you so much. Extreme energy ड्रिङ्कले नै गर्दा नै हुन्छ नि यो सोको बर्थ भयो भन्छु म होइन, सोले चाहिँ सो हुन पायो भन्छु। So thank you so much everyone for watching, supporting us. अनि सबै staff, behind the scene staffs, panelist सबैजनालाई thank you भन्न चाहन्छु।
एउटा अन्तिम चाहिँ एक्सट्रिम एनर्जी ड्रिङ्कको त्यो अनाउन्समेन्टको पनि कुरा गरिदिइहालौँ होइन। सो अब अन्तिम अब वर्ल्ड कप सकिहाल्यो। सो एक्सट्रिम एनर्जी ड्रिङ्कले यो वर्ल्ड कपमा मेसी, रोनाल्डो, एम्बापेले जति गोल गर्छन् त्यति एउटा बल चाहिँ नेपालको दुर्गम क्षेत्रमा प्रोभाइड गरिदिँदै हुनुहुन्छ। सो हामीले अब क्यालकुलेसन नै गर्ने हो भने पनि एम्बापेको 10 गोल भएको छ, मेसीको 8 गोल र रोनाल्डोको 3 गोल, यति गरेर 21वटा बल हुन्छ। सो 21वटा बल चाहिँ एक्सट्रिम एनर्जी ड्रिङ्कले अब नेपालको दुर्गम क्षेत्रमा हामीले यो नेपाली फुटबलको विकासको कुरै गर्दै गर्दा यसले पक्कै पनि थोरै भए पनि नेपाली फुटबलको विकासमा एउटा राइट ठाउँमा पुग्छ होइन। सो इक्विपमेन्टहरू पुग्छ। सो त्यसको लागि एक्सट्रिम एनर्जी ड्रिङ्कलाई यसको लागि पनि हामीले धेरै धेरै धन्यवाद भन्नुपर्ने हुन्छ।
अब यसमा चाहिँ अब लास्टमै म अन्तिम चाहिँ के भन्न चाहन्छु भने म रहौँ नरहौँ थाहा भएन, तर मेरो देशमा चाहिँ फुटबल रहोस् सधैँ।
Thank you so much. यति भन्दै आज हामी यो सोलाई अन्त्य गर्न चाहन्छौँ।
धन्यवाद।
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।